गुड मर्निङ, नमस्ते। म मान गुरुङ। यहाँहरूमा चाहिँ म फेसबुक लाइभमा आएको छु। एज ए प्रमिस मैले चाहिँ जुमबाट सुरु गर्न लागिरहेको थिएँ, तर अहिले I think it's better for coming to from Facebook in a Master Web Service Limited Facebook page. होइन, today's my topic is health, wealth and happiness. त्यसमा चाहिँ how we can build daily habits that helps to grow or achieve extraordinary success, or some people call it millionaire habits. For example, gorgeous, or yeah, it's called be focus on the life, how to be success, happy and healthy. It comes with a contribution, yeah, making a positive impact in the communities or giving back to the community. At the end, giving back to the communities, helping our surroundings, as well as giving back to community. म अलिकति नेपालीमा पनि भन्छु। विशेष गरेर हामीमा सबैमा असाधारण क्षमता हुन्छ, तर हाम्रो दिमागले कति गर्न सक्छ भन्ने सोचेपछि त्यति मात्र नै उपलब्ध गर्न सक्छ, होइन? त्यो त विभिन्न कारणले सेभ गरेको हुन्छ। त्यसलाई चाहिँ हामी लिमिटेड बिलिफ पनि भनौँ, होइन? बिलिफमा कुरा गर्दाखेरि चाहिँ अब तपाईँको पारिवारिक वातावरण, होइन, अब साथीभाइ, एजुकेसन, सोसाइटी, यिनीहरूले गर्दाखेरि चाहिँ we fix our mind on the certain set our mind, that's called mindset on the certain specific target only, yeah. तर सबैमा चाहिँ के हुन्छ भने असाधारण क्षमता हुन्छ, त्योभन्दा धेरै गर्न सक्ने क्षमता हुन्छ। फर इक्जाम्पल कसैले कहिले, होइन, अब अझै तपाईँले बिलिभ गर्नुहोस्, यो सुनेर हेर्नुहुन्छ भने प्र्याक्टिस गर्नुहोस्। तपाईँले अलिकति आफूलाई चाहिँ होइन, अझ अलिक ठुलो गोल सेट गर्न सक्नुहुन्छ भने ठुलै गोल सेट गर्नु। किन भन्दा सानो एचिभ हुनुभन्दा ठुलो फेलर भयो भने त्योबाट धेरै लेसन लिन सकिन्छ। तर गिभअप गर्नुहुन्न है। फेरि आफू के अरे लडे पनि धुलो ठोक्रेर आउने उठ्ने रेजिलेन्सी भन्छ, होइन? रेजिलेन्सीको एउटा पराकाष्ठा भनेको हाम्रो चाहिँ अब गोर्खा छ नि त, ब्रेभरी, होइन, फेरोसियस, नेभर गिभ अप, होइन? त्यस्तो खालको चाहिँ हामीमा त्यो हुनु पऱ्यो। अथवा हामी अब Himalayan people, where we live, we have fight for हाम्रो डेली लाइफ होइन। हामी अब यति स्ट्रङ हुन्छौँ कि, यति रेजिलियन्ट हुन्छ कि, होइन? अब हिमालयन पिपलमा खाली खुट्टा हिँडे पनि, अब ढुङ्गाहरूमा ठोके पनि, अथवा रुखमा चढेर भिरमा उ गरे पनि, होइन, घाँस दाउरा गरेपछि यति स्ट्रङ हुन्छ। त्यही भएर त अब गोर्खाहरू भेरी भेरी हुनसक्छ, होइन? त्यसको स्पिरिचुअल साइडहरू छँदैछ, तर फिजिकल साइडमा त्यो छ है। तर त्यो हुनको लागि चाहिँ तपाईँ लिमिटेड बिलिफलाई चाहिँ सपोर्टिभ बिलिफमा टर्न गर्नको लागि अथवा ठुलो बिग गोल सेट गरेर एचिभ गर्नको लागि चाहिँ हामीमा डेली ह्याबिट चाहिँ सुधार्नै पर्छ है। केही समय तपाईँ छिटो उठ्ने, होइन? छिटो उठेर मात्र पुग्दैन। जस्तो 5 AM club भन्छ, होइन, जिम रोनले भनेको, होइन? अब हाम्रो विभिन्न अरूले नि भनिरहेको छ, 5 AM club भन्छ। छिटो उठेर आफूले आफूलाई सुन्ने, होइन? आफू सोलिच्युड भन्छ त्यो, नो डिस्टर्बेन्स, नोइज हुँदैन, केही हुँदैन, होइन? एकदम प्योर सेल्फ हुन्छ है। अब इन्टरनल चाहिँ हाम्रो सुन्ने है, हाम्रो थोटहरूलाई सुन्ने, केलाउने, होइन? त्योमा हु एम I भन्ने बल्ल थाहा पाउँछ, होइन? तपाईँ उठेर मात्रै हुन्न, होइन? के गर्छ भन्नेमा चाहिँ तपाईँको भर पर्छ, होइन? त्यसैले अब सबैजना उठेर भने सक्सेस हुने कुरा त भएन। कोले चाहिँ अब आफ्नो गोलतिर आफूले आफूले सुन्न सक्छ र आफू क्ल्यारिटी आउन सक्छ, त्योमा फरक हुन्छ। त्यसले गर्दाखेरि बिहान छिटो छिटो उठेर आफूले सक्नुहुन्छ भने आधी घन्टा एक घन्टा चाहिँ आफूलाई टाइम दिने। त्यो बेलामा चाहिँ आफूले क्ल्यारिटी, अब शान्त एकान्त ठाउँमा चाहिँ बस्ने है। त्योमा नो मोबाइल, होइन, no disturbance, just one self, yeah, त्यो भन्न चाहे। र अब तपाईँको चाहिँ अब एक्सर्साइजहरू गर्नुपर्ने जरुरी हुन्छ। हाम्रो स्ट्रेचिङहरू गर्ने, एक्सर्साइजहरू गर्ने, होइन? अनि त्यसपछि सावर गर्ने, त्यसपछि ध्यान गर्न सक्नु राम्रो एकदम, होइन? तपाईँले मेडिटेसन करिब करिब अब 15-20 त्यो आधी घन्टा गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। त्यो नै भने। अनि त्यसपछि गएर चाहिँ तपाईँको एकदम मिनरल रिच ड्रिङ्किङ वाटर भन्ने एकदम राम्रो, किनभने हाम्रो बडी चाहिँ 70% चाहिँ पानीले बनेको हुन्छ। त्यो कारणले गर्दाखेरि Have to drink, होइन, approximately 3 to 4 liters daily according to the height and size, होइन। त्यति चाहिँ हामीले पानी चाहिँ पिउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बिहान उठेर हुन्छ सक्नुहुन्छ भने लेमन वाटर चाहिँ खानु भने एकदम राम्रो है, त्यो भन्न चाहेँ। त्यसपछि अब भोको लाग्न सक्छ अलिकति, ब्रेकफास्ट चाहिँ हेल्दी ब्रेकफास्ट विथ तपाईँको भेजिटेबल, फ्रुट, होइन, ब्राउन ब्रेड हरू खाँदाखेरि एकदम राम्रो हुन्छ। सकभर अभोइड चाहिँ हामीले वाइट चाहिँ अभोइड गर्नुपर्छ, किन भन्दा त्यो स्टिकी हुन्छ, स्टार्च बढी हुन्छ, त्यसले गर्दा सुगर बढी हुन्छ। त्यो भने त्यति गरिदिँदा पनि तपाईँको धेरै राम्रो हुन्छ। र तपाईँको अब जर्नलिङहरू, होइन, बिहानको उसमा चाहिँ अब जर्नलिङ गर्ने, पहिलो दिनमा चाहिँ हामीले के के गर्यौँ, त्यसको चाहिँ राम्रो कुराहरू, नराम्रो कुराहरू, गर्न नसकेको कुराहरू, नराम्रो कुराहरू, अनि त्यसपछि गएर चाहिँ अब के गर्दाखेरि चाहिँ अझ बेटर हुन्थ्यो, त्यो कुरा लेख्नुभयो भने एकदम राम्रो हुन्छ। र त्यसपछि आजको दिनको चाहिँ गोलहरू सेट गर्ने, टास्कहरू गर्ने, अनि क्ल्यारिटी भएर त्यसलाई चाहिँ हामीले फलो गर्न सजिलो, रिमाइन्ड गर्न सजिलो हुन्छ है। लेखेकोमा हाम्रो ब्रेनले पनि लिन्छ, अनकन्सियस माइन्डले पनि लिन्छ है। त्यो भन्नाले हामीले गोल चाहिँ लेख्नै पर्ने हुन्छ, मुखमा मात्रै राख्नु हुँदैन है। त्यो भन्न चाहेँ। तिनीहरू त बिहानको भयो। अब त्यसपछि गएर चाहिँ तपाईँको प्रायोरिटी अनुसार चाहिँ first attempt, what is your priority goal of the day, त्योमा गर्नुपर्ने हुन्छ है। त्यसको लागि गरेपछि गर्दै जाने कन्सियसली, होइन, तपाईँले त्योमा 100% तपाईँले एक्सन चाहिन्छ, म्यासिभ एक्सन चाहिन्छ। त्यो गर्नुभयो भने सर्टेनली तपाईँले त्यो रिजल्टहरू पाउन सकिन्छ। अहिले छोटो यति नै। तपाईँहरूको केही क्वेसन एन्सर छ भने म अझै आउनेछु र पछि अझै लामो उसमा आउनेछु। यति भन्दा यहाँहरूको दिन शुभ रहोस् भन्न चाहेँ। यहाँको फिडब्याक चाहिँ दिनुहोला। धन्यवाद।